डोनाल्ड ट्रम्प र एलन मस्क बीच किन फाटो आयो?
Well, I sued from long before.
1950को दशकदेखि अमेरिका निरन्तर रूपमा युद्ध लडिरहेको छ।
Our president doesn't have a clue.
अमेरिकालाई यति लामो समयसम्म युद्ध लड्ने पैसा कहाँबाट आउँछ? युद्धमा यति धेरै खर्च गर्दा पनि अमेरिकी अर्थतन्त्र किन ढल्दैन? अमेरिकाले किन ग्रिन इनर्जीलाई विकास र प्रवर्धन गर्दैन? अमेरिकाले पेट्रो डलरलाई जोगाउन कस्तो रणनीति चालिरहेको छ? 2026को प्रारम्भिक तथ्याङ्क अनुसार चीनमा विद्युतबाट चल्ने सवारी साधनको सङ्ख्या 4 करोड 40 लाख पुगिसकेको छ। चीनमा गुड्ने सम्पूर्ण सवारी साधनमध्ये 12% सवारी साधन विद्युतबाट सञ्चालन हुन्छन्। चीन सरकारले 2035सम्ममा विद्युतीय सवारी साधनको सङ्ख्या 50% पुर्याउने लक्ष्य लिएको छ। 2026को तथ्याङ्क अनुसार अमेरिकाभरमा विद्युतबाट चल्ने सवारी साधनको सङ्ख्या 58 लाख रहेको छ। यो सङ्ख्या अमेरिकामा गुड्ने सम्पूर्ण सवारी साधनको 2देखि 3% मात्रै हो। अहिलेसम्म अमेरिकाको सङ्घीय सरकारले विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने कुनै ठोस योजना ल्याएको छैन। चीन विश्वमा सबैभन्दा धेरै ऊर्जा उपभोग गर्ने राष्ट्र हो। उसले विश्वमा खपत हुने कुल ऊर्जाको 27% ऊर्जा उपभोग गर्छ। चीनले 55देखि 61% ऊर्जा कोइला र पेट्रोलियम पदार्थबाट प्राप्त गर्छ भने 32देखि 33% ऊर्जा नवीकरणीय स्रोतबाट उत्पादन गर्छ। चीनमा खपत हुने बाँकी ऊर्जा प्राकृतिक ग्यास, आणविक भट्टी र अन्य स्रोतबाट आउने गर्छन्। ग्रिन इनर्जीलाई प्रवर्धन गर्नको लागि चीन सरकारले हाइड्रो पावर, सोलर र विन्ड इनर्जीको विकासमा आक्रामक रूपमा लगानी गरिरहेको छ। अमेरिका विश्वको नम्बर 1 आर्थिक र सामरिक महाशक्ति मात्र होइन, प्रविधिको पनि नम्बर 1 शक्ति हो। पेट्रोलियम पदार्थलाई 20औँ शताब्दीको ऊर्जा भनिन्छ भने ग्रिन इनर्जीलाई 21औँ शताब्दीको ऊर्जा मानिन्छ। ग्रिन इनर्जी र विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नु भनेको नयाँ प्रविधिलाई प्रवर्धन गर्नु हो। ग्रिन इनर्जीको प्रयोग आर्थिक र वातावरणीय दृष्टिकोणबाट पनि धेरै फाइदाजनक रहेको छ। तैपनि अमेरिकाले विद्युतीय सवारी साधन र ग्रिन इनर्जीलाई प्रवर्धन गर्ने कुनै ठोस योजना निर्माण गरेको छैन। किन? अमेरिकाको वार्षिक रक्षा बजेट करिब 1000 डलर रहेको छ। विश्वभरका विभिन्न ठाउँमा गरेर अमेरिकी सेनाको 800वटा भन्दा बढी आधार शिविर रहेका छन्। 1950को दशकदेखि अमेरिका केही समय बाहेक निरन्तर रूपमा युद्धमा होमिँदै आएको छ। अफगानिस्तानको युद्धमा मात्रै अमेरिकाले 2300 अरब डलर खर्च गरियो। इराक युद्धमा अमेरिकाको 2000 अरब डलर सकियो। 2001को सेप्टेम्बर 11 पछि अमेरिकाले युद्धको नाममा 8000 अरब डलर उडाइसकेको छ। अमेरिकाले विश्वभर खडा गरेका 800 भन्दा धेरै सैनिक ब्यारेकको खर्च कसरी धान्छ? अमेरिकाले युद्ध र हतियारको निम्ति खर्च गर्ने शक्तिको स्रोत कहाँ छ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हावापानी परिवर्तन स्क्याम मात्रै हो भन्दै आएका छन्। उनले पेरिस सम्झौताबाट बाहिरिने निर्णय गरे। अमेरिका पेरिस र क्योटो सम्झौताबाट बाहिरिएको छ। डोनाल्ड ट्रम्पले दोस्रो पटक राष्ट्रपतिको पदभार सम्हालेको केही समयपछि विद्युतीय कार उत्पादन गर्ने कम्पनीहरूलाई प्रदान गर्दै आएको कर छुट र अनुदान खारेज गरे। डोनाल्ड ट्रम्पले चीनसँगको व्यापार युद्ध घोषणा गर्नु अगाडि नै अमेरिकाले चीनबाट आयात हुने विद्युतीय सवारी साधनमाथि 100% भन्सार कर लगाएको थियो। माथिका तीनवटा डटलाई जोडेर हेर्नुहोस्। तीनवटा डटलाई जोडेपछि तपाईँले के निष्कर्ष निकाल्नुहुन्छ? अमेरिकाले गरेका माथिका प्रत्येक निर्णय जथाभावी चालिएका कदम होइनन्। यी प्रत्येक कदम अमेरिकाको दीर्घकालीन हितसँग जोडिएका छन्। यी प्रत्येक कदम पेट्रो डलरसँग जोडिएका छन्। यी निर्णयहरू धेरै सोचविचार गरेर लिएका हुन्। पेट्रो डलर अमेरिकी साम्राज्यको मेरुदण्ड हो। पेट्रो डलरले अमेरिकालाई अरबौँ डलर खर्च गरेर हतियार उत्पादन गर्ने शक्ति प्रदान गर्छ। पेट्रो डलर अमेरिकाको असीमित आर्थिक शक्तिको स्रोत हो। जुन राष्ट्रले ऊर्जामाथि नियन्त्रण गर्छ, उसले विश्वलाई नियन्त्रणमा राख्छ। 18औँ शताब्दीमा बाष्प इन्जिनको आविष्कार गरियो। पश्चिम युरोपमा औद्योगिक क्रान्तिको लहर छायो। औद्योगिक क्रान्तिको समयमा सबैभन्दा महत्त्वपूर्ण ऊर्जा कोइला थियो। पानीजहाज, रेल, कारखाना सबै ठाउँमा कोइलाकै प्रयोग गरिन्थ्यो। क्यानाडादेखि भारत, अफ्रिका र अस्ट्रेलियाका कोइला खानी बेलायतको नियन्त्रणमा थिए। बेलायतले विश्वका 90% कोइला खानीमाथि नियन्त्रण गरेको थियो। 20औँ शताब्दीमा कार, गाडी, हवाईजहाज जस्ता नयाँ नयाँ चिजको आविष्कार भयो। नयाँ प्रविधि र आविष्कारलाई नयाँ ऊर्जाको आवश्यकता पर्यो। 20औँ शताब्दीदेखि पेट्रोलियमको प्रयोग हुन थाल्यो। कोइलालाई पेट्रोलले प्रतिस्थापन गर्दै लगियो। पेट्रोल 20औँ शताब्दीको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा बन्यो।
दोस्रो विश्वयुद्धपछि अमेरिका विश्वको नम्बर 1 महाशक्तिको रूपमा उदायो। ब्रेटन वुड्स एग्रिमेन्ट अन्तर्गत विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना गरेर अमेरिकाले विश्वको अर्थ प्रणालीलाई नियन्त्रण गरियो। भियतनाम युद्धको कारणले 1970को दशकमा अमेरिका आर्थिक रूपमा टाट पल्टियो। आर्थिक र वित्तीय समस्यालाई हल गर्नको लागि अमेरिकाले गोल्ड स्ट्यान्डर्डलाई छोडेर मनपरी रूपमा डलर छाप्न थाल्यो। गोल्ड स्ट्यान्डर्डबाट पछि हटेपछि अमेरिकी डलरमाथिको विश्वास टुट्ने खतरा बढ्यो। अमेरिकी डलरको साख र शक्तिलाई टिकाउनको लागि 1974मा उसले साउदी अरबसँग पेट्रो डलर सम्झौता गर्यो। पेट्रो डलर मार्फत अमेरिकाले 20औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा तेललाई पूर्ण रूपमा नियन्त्रण गरियो। पेट्रो डलर मार्फत अमेरिकाले विश्वको अर्थतन्त्र र वित्तीय प्रणालीमाथि नियन्त्रण गर्दै आएको छ। पेट्रो डलर अमेरिकाको आर्थिक र वित्तीय मात्रै होइन, उसको भूराजनीतिक, सामरिक र कूटनीतिक शक्तिको प्रमुख आधार हो। पेट्रो डलरको शक्ति कमजोर भएको दिन विश्वबाट अमेरिकी शक्तिको काउन्टडाउन सुरु हुनेछ। डोनाल्ड ट्रम्पले क्लाइमेट चेन्जलाई स्क्याम भन्नु, अमेरिका क्लाइमेट एग्रिमेन्टबाट पछि हट्नु, डोनाल्ड ट्रम्पले अमेरिकाका विद्युतीय सवारी साधन उत्पादन गर्ने कम्पनीलाई दिँदै आएको अनुदान खारेज गर्नु, यो कुनै संयोग होइन। यो त अमेरिकाको एक अत्यन्तै सुविचारित रणनीति हो। क्लाइमेट चेन्जको प्रमुख कारण पेट्रोलियम र कोइलाको प्रयोगबाट हुने कार्बन उत्सर्जन हो। अहिले विश्वभरि कार्बन उत्सर्जनलाई घटाउने अभियान चलिरहेको छ। चीन लगायत अन्य राष्ट्रहरूले ग्रिन इनर्जीको तीव्र रूपमा विकास गरिरहेका छन्। वैकल्पिक ऊर्जाको विकास र प्रयोग अमेरिकी हितमा छैन, किनकि वैकल्पिक ऊर्जाको विश्वव्यापी प्रयोगले पेट्रोलियमलाई असान्दर्भिक बनाउँछ, पेट्रो डलरको शक्तिलाई कमजोर पार्छ, विश्वको वित्तीय प्रणालीमाथि रहेको अमेरिकी नियन्त्रणको अन्त्य हुन्छ। डोनाल्ड ट्रम्पले त्यत्तिकै क्लाइमेट चेन्जलाई स्क्याम भनेर कार्बन उत्सर्जन घटाउने सहमतिबाट पछि हटेका होइनन्। एलन मस्कको कम्पनी टेस्लाले विद्युतीय सवारी साधनको उत्पादन गर्छ। मस्क अमेरिका मात्र होइन, विश्वभर विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्न चाहन्छन्। विद्युतीय सवारी साधनको प्रवर्धनले वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्छ। विद्युतीय सवारी साधन र ग्रिन इनर्जीको प्रवर्धनले पेट्रो डलर र अमेरिकाको पेट्रोलियम माथिको नियन्त्रणलाई असान्दर्भिक बनाउँदै लान्छ। यसले अमेरिकी हितलाई नोक्सानी पुर्याउँछ। डोनाल्ड ट्रम्पलाई दोस्रो कार्यकालको लागि जिताउन दिलो ज्यान दिएका एलन मस्कलाई किन उनले धोका दिए? व्यक्तिगत सम्बन्धभन्दा राष्ट्रिय हित हजारौँ गुणा ठुलो हुन्छ। डोनाल्ड ट्रम्प सामान्य नागरिक होइनन्, अमेरिकाका राष्ट्रपति हुन्। अमेरिकाको राष्ट्रपतिले जानी जानी राष्ट्रहितको विरुद्ध कुनै निर्णय लिँदैन। डोनाल्ड ट्रम्पले उनको नजिकको मित्र एलन मस्कलाई होइन, अमेरिकाको राष्ट्रिय हितलाई प्राथमिकतामा राखे। अमेरिकाले जसरी पनि पेट्रो डलरको साख र शक्तिलाई जोगाउनु छ, त्यसको निम्ति अमेरिका जस्तोसुकै कदम चाल्न तयार छ। पेट्रो डलरलाई टिकाउन अमेरिकाले अन्य राष्ट्रमाथि आर्थिक नाकाबन्दी लगाउँछ, अन्य राष्ट्रको तेल भण्डार कब्जा गर्छ, व्यापार युद्ध थोपर्छ। अमेरिकाले अझै के के गर्छ हेर्दै जानुहोला।